आज सचेत धराने समूहले लामो समयदेखि बनाउँदै गरेको रक गार्डन आज उद्घाटन तथा धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम हो। अहिले सबैजना तयारी अवस्थामा छ यो हस्तान्तरण गर्नको लागि। म त्यहाँभित्रको दृश्य देखाउनेछु। सबै तयारी गरिरहेको अवस्था मैले यहाँनिर फ्लावर ब्रिजबाट देखाइरहेको छु। म केही समय पछाडि चाहिँ त्यहाँभित्र नै पस्नेछु उद्घाटनको पर्खाइमा। अब यो आज अब म SNS rock गार्डनभित्र पस्दैछु, जुन सचेत धराने समूहले बनाइदिएको। उद्घाटनको लागि तयारी बनिरहेको अवस्था छ यहाँ। नमस्ते नमस्ते। ल यो तयारी, यो उद्घाटनको तयारीमा सबैजना यहाँनिर लाइनमा छ। सचेत धराने समूहहरू हुनुहुन्छ। उहाँहरूले आफ्नो परिश्रम र आफ्नो लगानीबाट तयार पारेको यो रक गार्डन आज धरान उपमहानगरपालिकालाई हस्तान्तरण तथा ओपनिङ कार्यक्रमको तयारी हो। केही क्षणमा हुनेछ। सबै यहाँ सजाइएको अवस्था छ अहिले। अहिले म सचेत धरानी समूहले बनाएको रक गार्डनभित्र म आइसकेको छु र उद्घाटनको लागि स्टेज पनि तयारी छ। यहाँनिर तयारी अवस्थामा छ, सबैजना आउने क्रम जारी छ। केही समयमा यो उद्घाटन हुनेछ। म यहाँभित्रको दृश्यहरूलाई केही देखाउँछु जुन उद्घाटनको लागि तयारी गरेको छ, तयारी गरिसकेको अवस्था हो।
वास्तवमा यो चाहिँ एकदमै एउटा हिस्टोरिकल मोमेन्ट हो होइन, यो चाहिँ एउटा ऐतिहासिक मोमेन्ट नै हो, किनभने तपाईँहरू सम्पूर्णलाई थाहा छ, सुरुदेखि नै हजुरहरूले नै यत्रो कभरेज गरिराख्नु भएको छ। अब यो चाहिँ हामी सचेत धराने एन्टायर समूहको 16 महिनाको अथाह प्रयास होइन, दुःख होइन। अब हामी चाहिँ घाम पानी पसिना भोक प्यास नभनिकन चाहिँ हामी यसरी लागि परेका छौँ होइन। र आज चाहिँ यो हामीले एउटा परिकल्पना गरेको, एउटा इमेजिनेसन गरेको एउटा यो खोलाको बगरलाई चाहिँ आज चाहिँ हामीले चाहिँ एउटा रियालिटीमा चाहिँ हामीले यसरी कन्भर्ट गर्दैछौँ होइन। र आज चाहिँ हामीले यो गार्डनलाई तयारी गरेर चाहिँ धरान उपमहानगरपालिकालाई आज हस्तान्तरण गर्दैछौँ। त्यसकारण हामी एकदमै एक्साइटेड छौँ, एकदमै ह्याप्पी छौँ हामी। र यो क्रेडिट चाहिँ हामी सम्पूर्ण हाम्रो सचेत धरानेको टिम मेम्बर्सहरू होइन, प्लस अब यहाँ जसले चाहिँ श्रमदान गर्नु आउनुभयो, विभिन्न स्कुलका विद्यार्थीहरू, टिचर्सहरू, अभिभावकहरू, पर्यटकज्यूहरू, धरानदेखि मात्रै नभएर धरान बाहिरबाट पनि त्यसरी आएर चाहिँ यो गार्डनमा चाहिँ उहाँहरूले पनि एउटा श्रम गरेर जुन कन्ट्रिब्युसन गर्नुभएको छ त्यसको लागि पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। एन्ड not to forget हाम्रो मेन डोनर्सहरू, लगभग हाम्रो चाहिँ यो गार्डन आज लगभग 77 लाख रुपियाँ बराबरको चाहिँ लागतमा चाहिँ आज चाहिँ यो हामीले निर्माण गरेका छौँ। र हाम्रो डोनर्सहरू जसले चाहिँ हाम्रो काम, हाम्रो पारदर्शितालाई देखेर, हाम्रो दुःख मेहनतलाई चाहिँ देखेर उहाँहरूले जुन हामीलाई विश्वास गरेर यो गार्डनमा जुन इन्भेस्टमेन्ट गरिदिनु भएको छ, उहाँहरूले जुन सहयोग गर्नुभएको छ, सम्पूर्ण दाताज्यूहरूलाई चाहिँ आज सम्पूर्ण सचेत धरानेको तर्फबाट चाहिँ हामी एकदमै आभार प्रकट गर्न चाहन्छौँ।
Thank you.
हस्, thank you so much. हस्, thank you.
यहाँनिर तयार गरेर बनिसकेको स्टेज जस्तो छ, तयारीको अवस्था।
यहाँ हामी हो, हाम्रो टिम हो, यति मात्रै हो, अरूको काम छैन।
अहिले उद्घाटन हुनुभन्दा अगाडिको यो दृश्य मैले देखिरहेको छु।
उता चाहिँ भाइ अब।
सरी, उद्घाटनको लागि तयारी भइरहेको आज यो रक गार्डन र यहाँनिर नेपालको राष्ट्रिय झन्डा छ। झन्डोत्तोलनको लागि तयारी गरिरहेको अवस्था छ भने चिल्ड्रेन पार्क पनि छ। उद्घाटनको पर्खाइमा उद्घाटनको लागि तयारी बनिरहेको अवस्था छ। यहाँनिर माछा पनि राखेको यो पोखरी हो। हजुर, उद्घाटन हुन लागेको छ यो ठाउँ। उद्घाटन हुन लागेको यो झन्डोत्तोलन गर्नको लागि तयारी अवस्थामा राखेको छ यहाँनिर। प्रायः जस्तो बच्चाहरू यहाँनिर भेला भएको छ। चिल्ड्रेन पार्क केही क्षणमा यो पनि ओपनिङ हुँदैछ, त्यही भएर होला धेरै नानीहरू यसको वरिपरि नै देख्न पाइन्छ। यहाँनिर पारिपट्टि देखेको रोज गार्डन हो, फाउन्टेन भएको, र यो रोज गार्डन र रक गार्डनलाई जोड्ने मितेरी पुल पनि बन्दैछ। फ्रेम लगाइसकेको छ र यसको काम तीव्र स्तरमा भइरहेछ, युद्ध स्तरमा भइरहेछ। यो जोड्नको लागि उहाँहरू यहाँनिर घुम्न आउनेहरू धेरैजना हुनुहुन्छ। केही क्षणमा यो उद्घाटन हुँदैछ, यो हस्तान्तरण पनि हुँदैछ धरान उपमहानगरपालिकालाई। सचेत धरानी समूहले बनाइदिएको आफ्नै श्रमदान र आफ्नो साथीभाइको शुभचिन्तकको लगानीबाट तयार पारेर धरानको लागि हस्तान्तरण गर्नु लागेको केही क्षणमा यो उद्घाटन हुँदैछ र हस्तान्तरण पनि त्यही बेला नै हुनेछ।
यो त अर्कै डिजाइन छ।
वारिपट्टि श्रमदाताहरू नाचिरहेको अवस्था एसएनएस पार्कमा। म भने वारिपट्टि छु। यो वारिपट्टि चाहिँ सचेत धरानी समूहले बनाएको रक गार्डन हो, जुन अहिले केही क्षणमा धरान उपमहानगरपालिकालाई हस्तान्तरण तथा ओपनिङ हुँदैछ। यहाँनिर धेरैजना आइसक्नु भएको छ यो ओपनिङ कार्यक्रममा सहभागी हुनको लागि र हेर्नको लागि, घुम्नको लागि पनि हुनुहुन्छ। यो चाहिँ एउटा ऐतिहासिक क्षण हो, किनभने सचेत धरानी समूहले चाहिँ आफ्नै लगानी र आफू र आफ्नो शुभचिन्तकहरूको लगानीमा धरानी जनताको लागि बनाएर यो उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ।
अनि त्यो मैला खायो भन्छ नि त कसैले। अहिले झन् कोही जानै पाउँदैन, सफा पानी आउँछ। अहिले चाहिँ अलिक पानी जाँच गरेर भएपछि त्यसै भयो। हजुर, पहिला नुहाउने हामी गएको।
धरान 16बाट
इटरीबाट आएको नि दिदी हामी।
तपाईँ इटरी, तपाईँ चाहिँ इटरी यसको लागि आउनुभएको कि श्रमदानमा आउनुभएको थियो?
हजुर, संविधानमा त आएको, ऊ नाच्नु पो जानुपर्ने हौ पर।
तपाईँहरू होइन, श्रमदानमा आउनुभएको थियो कि यो हेर्नलाई आउनुभएको?
हेर्न आएको नि, कहाँ सक्नु हामीले काम गर्ने।
हेर्नलाई आउनुभएको? काम गर्न सक्नुहुन्न? हजुर हजुर, हवस् हवस् हुन्छ। आज चाहिँ यहाँनिर हेर्नु उद्घाटनमा आउनुभएको। हवस् ल हुन्छ।
आउनु पाएन, बिहान हाम्रो अर्कै कार्यक्रम।
हजुर हजुर हुन्छ, हवस्।
फोन गरिदिन्छ, फर्किन्छ भनेर नानीहरू क्या, त्यही भएर बस्छ यहाँ। यहाँ छिर्यो भने।
उपमेयर साहब पनि आइसक्नु भएको छ यहाँनिर।
खबरदारी जनचेतनामा हाम्रो आवाज भन्दै हामी आज असारको 8 गते आइपुग्यौँ। आज यो गार्डन हामी धरान उपमहानगरपालिकालाई हस्तान्तरण गर्दै गर्ने दिन आज हामीलाई सहयोगी दाताहरू यहाँ फेरि गार्डनमा हामीलाई सहयोग गर्न यो विभिन्न निर्माण सम्बन्धी सामानहरूदेखि लिएर बगैँचाहरूमा चाहिने सामानहरू खरिद गर्नुको लागि हामीलाई एउटा सहयोग गर्न आउनुभएको छ। उहाँहरू चाहिँ इमान सिंह राई धरान, इमान राई धरान 16 हाल हङकङबाट 20,000 र आइन्द्र राई धरान 16 हाल युएसएबाट 20,000। उहाँहरू चाहिँ दाजुभाइ हुनुहुन्छ। उहाँहरू चाहिँ दीप राई दिलुङचा मार्फत यहाँ हामी सचेत धराने समूहमा ठोकिनु भएको छ। धरानको विकासमा यहाँहरूको योगदान महत्त्वपूर्ण हुनेछ, किनभने हामीले इतिहासमा एउटा इतिहास रच्ने काम गऱ्यौँ जस्तो पनि लाग्छ। आफूले गरेको कामको गुणगान आफूले नगर्नु भन्छ, तर हजुरहरू यसरी ठोकिएर आइपुग्दा हामीले धेरै राम्रो काम गऱ्यौँ जस्तो पनि लाग्छ। र हजुरले पैसा अहिले दिनुभन्दा नि पहिला म हजुरलाई के भन्नु सोध्न चाहन्छु नि, हजुर केबाट प्रेरित भएर तपाईँ आज सचेत धराने समूहको यस गार्डनमा ठोकिन आउनु?
प्रेरित त तपाईँको अब विकास जस्तो कार्यमा स्वाभाविक रूपमा होइन, त्यत्तिकै पनि प्रेरित त भइहालिन्छ। र पनि म चाहिँ यो तपाईँको क्वेसनमा भन्दा पनि अर्को अलिकति दुई शब्द बोल्न चाहन्छु। जस्तै हाम्रो मेयर साहबको कार्ययोजनामा मेरो फ्यामिली चाहिँ सधैँ प्राउड फिल गरिआएको छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ मानवीय रूपमा केही सहयोग गर्न नसके पनि 2 वर्षदेखि सुरुवात गरेको यो कार्ययोजनालाई मेरो फ्यामिलीले धेर थोर जे जति भए पनि आर्थिक रूपमा केही सहयोग पुर्याइराखेको छ। योभन्दा अगाडि 2 वर्ष अगाडि पनि मेरो दाइ लगायत मेरो दाइको साथीहरूले यही पाइप होला सायद 1,75,000को पाइप मैले नै खरिद गरिदिएको छु होइन। त्यति मात्र नभएर यहाँ दिप दाई मार्फत मेरो अर्को भाइले पनि यही सचेत तपाईँहरूको धरानी समूहलाई 10,000 दिएको जानकारी गराउनुहुन्छ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँको यो कार्ययोजनाको एउटा विकास जस्तो कामले गर्दाखेरि चाहिँ म एकदम प्रेरित भएको भन्न चाहन्छु।
हजुरलाई हामी सचेत धराने समूह हृदयदेखि धन्यवाद दिन पनि चाहन्छौँ। हजुरले उक्त रकम चाहिँ हाम्रो सचिव दीपराज राई दिलुङसाको हातमा दिनुहोला। उहाँहरू इमान राई र आइन्द्र राई हाल हङकङ अनि आइन्द्र राई युएसएबाट हामीलाई 20,000 रुपियाँ दिनुभएको छ। उहाँलाई हामी सचेत धराने समूहको परिवारबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू दाताहरूको सहयोग आज यसरी आएर हामीले यत्रो एसजिएस रक गार्डन निर्माण गर्न सकिरहेछौँ। हामीलाई हजुरको अब यो अहिलेको लिस्टमा हजुरको नाम त छैन, यो किन आज हामीले जुन प्रतिवेदन पेस गर्दैछौँ, अब किनभने यो हामीले अस्ति 4 गतेसम्म।